गर्नुभएको छ। गुरुको बारेमा, सन्यासको बारेमा हामीले 2-3 दिन चर्चा गऱ्यौँ। अघि डुलु स्वामीजीले पनि राम्ररी भनिदिनु भयो गुरुको महिमाको बारेमा। ओशोले भन्नुहुन्छ कि 9 किसिमको हाम्रो मन छ अरे, 9 तहको मनमा सबभन्दा तलको मन कस्मिक अनकन्सियस भन्नुहुन्छ उहाँले, कस्मिक अचेतन। त्यो मनमा गएर हेऱ्यो भने चाहिँ नि हामी अमिबिया, सिङ्गल सेल अमिबिया हुन्जेलसम्मको त्यहाँसम्मको हाम्रो स्मृति छ अरे। साँच्चै लिने नै विचार छ नि होइन? लास्ट लास्ट है, यहाँ बस्नुहोस्। ल अब केही भन्नु छ भने साथीहरूलाई लास्ट
त्यति बेला म 20-22 दिन जति आएँ होला। त्यसपछि त्यत्तिकै त्यत्तिकै छुट्यो। छुटेपछि अब यो अहिले 1-1.5 वर्षको बिचमा मलाई अलिकति मनमा त्यस्तै के कता कता के कसो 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 त्यस्तो कुराहरू आयो। आएपछि मेरो एउटा भाइ छ, त्यो भाइले भन्यो तपाईँ त डिप्रेसनमा गइसक्नुभयो। वास्तविक कुरा हो क्या, म एकदम यस्तो भइराख्ने, घरका मान्छेले पनि के भन्छ भने भोगैसकिस् क्या हो त, रियल कुरा हो यो। अनि त्यहाँ छ मेरो छोरो पनि अहिले दिँदैछ, उसले पनि भन्छ तपाईँ कति चिन्ता गर्नुहुन्छ भा, चिन्ता नगर्नु, चिन्ता आइहाल्छ, मैले लिएकै होइन आफै आउँछ त के गर्ने म भन्थेँ म। अनि त्यसो हुँदै हुँदै उसले त्यो माइलाले बुझ्यो, यता ओम शान्तिकोमा गएर ध्यान गर्नु भन्यो, म जान्न भन्यो। अनि त्यो अर्को हाम्रो यो पतञ्जलीको योगा गरेँ 1 वर्ष जति, त्यहाँ ध्यान चाहिँ नहुने, शारीरिक एक्सर्साइज चाहिँ मजाले हुन्छ, 2.5 घन्टा लगाएर गराउँछ। त्यसको फेरि म प्रशिक्षण पनि दिन्छु है, त्यो पनि भएको। त्योबाट पनि मेरो शान्ति आएन मलाई। हामी बाउ छोरा आयौँ एक हप्ता अगाडि, यो शिविर लाग्नुभन्दा एक हप्ता अगाडिदेखि यहाँ आयौँ। यो शिविरले राम्रो मलाई चाहिँ एकदमै राम्रो महसुस भइरहेछ र त्यो स्टेज पनि अहिले एकदमै न्यून भएको छ, 3 दिनभित्रमा न्यून भएको छ, अहिले जिरोमा थियो। अब अरू साथीहरूलाई के भयो कसो भयो नभएदेखि खाना खाना आउँछ एकछिनमा आउँला यसो गर्नु सुने पनि अलिक बेसरी भने जस्तो झसङ्ग भए जस्तो यस्तो हुन्थ्यो। तर आज यो 3 दिनको शिविरले मलाई अत्याधिक धेरै राम्रो भएको छ।
25,000 खाइदिनु भएको थियो होला, अब आज तिर्ने मौका पाउनुभयो। अब तपाईँको क्लियर भयो हिसाब, अब हिसाब र पिसाब क्लियर हुनुपर्छ अरे क्या। केही नाम तपाईँ सोच्नुभएको छ कि?
मैले केही सोचेन।
एउटा छ प्रेम चैतन्य, प्रेमको चेतना, अर्को छ ध्यान सत्यार्थी।
प्रेम चैतन्य।
ल प्रेम चैतन्य, ल यहाँ बस्नुहोस्, म यहाँ अगाडि बस्नुहोस्। के पढ्छौ अहिले? के पढ्दैछौ? ब्याचलर? ए केमा? बिआइटी? ल हाम्रै फिल्डमा आउँदैछ, तिमीलाई welcome छ। हामीले IT र मेडिटेसनलाई सँगै लानुपर्छ यो नयाँ वर्ल्डलाई, जोरमा त बुद्ध है। ल के भन्नु छ भने? छैन केही भन्नु छैन? केही नाम तिमीलाई केही सोचेको छैन? एउटा छ स्वामी प्रेम लहर, प्रेमको वेभ, तिमीले जहाँ गए पनि प्रेमै बाँड्छौ, प्रेमको वेभ, प्रेमको छाल तिमीले जहाँ गए पनि बाँड्छौ होइन। अर्को छ ध्यान मोक्ष, ध्यान मोक्ष, ध्यान गरेर मोक्षको प्राप्त गर्ने। प्रेम मनपर्छ कि ध्यान मनपर्छ? लभ कि मेडिटेसन? ल ध्यान मोक्ष। पारस पिमेल सिन्हा। ल ईश्वर समर्पण, ईश्वरमा समर्पित हुने, या शून्य समर्पण, एम्प्टिनेस, शून्य समर्पण। ल उहाँको नाम शून्य समर्पण। यव्य ढकाल।
पहिलो कुरा भन्नुपर्दाखेरि म डायलिसिसमा छु। डायलिसिस गरेको मेरो 1 वर्ष भयो।
अनि मैले यहाँ बिहारबाट आएपछि होइन यसो ध्यान गर्ने ठाउँ कहीँ छैन भनेर चाहिँ नि मेरो साथी सञ्जय भट्टराईलाई सोधेँ। ए मेरो घर छेउमै छ, ओशो आश्रम छ, त्यहाँ जाउँ न भनेर उहाँले ल्याउनु भयो। के गर्यो त, के परिवर्तन ल्यायो तपाईँमा भन्दा म सिँढी चढ्न सक्दिनँ थिएँ, यो सत्य कुरा हो। अहिले सिँढीमा ठाउँ ठाउँमै चढ्छु। अनि हिँड्नलाई म 50 पाइला पनि हिँड्न सक्दिनँ थिएँ। अब अहिले म लगभग हजार मिटर, 1 किलोमिटर म हिँड्न सक्ने भएको छु। र खानाको कुरामा मलाई केही पनि कुरा मिठो लाग्दैन थियो, केही कुराको पनि स्वाद आउँदैन थियो। तर यो शिविरमा आउन थालिसकेपछि आज पनि मैले 3 पल्ट थपेर खाएँ। त्यो मलाई चाहिँ नि मतलब अनुभव भएको छ।
तपाईँको नाम मलाई आत्मो प्रकाश दिनु मन लाग्यो। मेरो नाम पनि आत्मो, आत्माको प्रकाश है, स्वामी आत्मो प्रकाश। त्यहाँ बस्नुहोस्, त्यहाँनिर बस्नुहोस्। अनि हामी अब सन्यास सुरु गर्छौँ है। सन्यासको प्रोसेस चाहिँ नि भगवान्ले शक्तिपात चुज गर्नुभएको छ। ओशो नै गुरु हो, हाम्रो सद्गुरु। म चाहिँ नि एउटा मिडियम मात्र हो, म गुरु होइन, म ओशोको डिसाइपल। र हामीले भगवान्लाई आह्वान 3 दिन ध्यान गरेको छौँ। हामी सबैले भगवान्लाई आह्वान गर्ने र भगवान्को ऊर्जा महसुस हुन्छ, फिल हुन्छ। र मैले शक्तिपातको द्वारा भगवान्ले ऊर्जा हाम्रो नयाँ सन्यासीहरूलाई दिनुहुन्छ। र त्यो बेलामा रिसेप्टिभ भएर बस्नुहोस्। रुन मन लागे रोए पनि हुन्छ, हाँस्न मन लागे हाँसे पनि हुन्छ। Let गोमा जानुहोस्, एकदम भगवान्लाई फिल गर्नुहोस्। र ओशो नै हाम्रो सद्गुरु हो, ओशो नै हाम्रो सबै थोक। ओशोकै ऊर्जामा, ओशोकै ऊर्जाले गर्दा यति ध्यान लाग्यो हामीलाई, यति विधिहरू, यति लेक्चरहरू ओशोले नै दिनुभयो। ओशोले नै यो सन्यासको मुभमेन्ट स्टार्ट गर्नुभयो, नियो सन्यासको। कति गुरुहरूले सुरु स्टार्ट गरेनन्।